नमस्कार, म अर्जुन ज्ञवाली। नेपाललाई विघटन गर्नका निमित्त धेरै लामो समयदेखि षड्यन्त्रहरू भइरहेछन्। त्यो विशेष त भारतको आफ्नो स्वार्थ छ, पश्चिमाको आफ्नो स्वार्थ छ। जस्तो भारत के चाहन्छ भने नेपाललाई सिक्किम या भुटान जस्तो बनाउन चाहन्छ भने पश्चिमा के चाहन्छ भने नेपाल विघटन गराएर, जस्तो नेपालले जो बफर जोनको रूपमा चीन र भारतको बीचमा एउटा सुरक्षा कवचको रूपमा नेपाल रहेको छ, यसलाई आम्ने सामने गराउन चाहन्छ। यहाँनिर पनि पश्चिमा र इन्डियनहरू एकै ठाउँमा। यसमा सबैभन्दा बढी पूर्वी नेपालमाबाट आएका प्रवासी नेपालीहरू प्रयोग भएका छन्। तिनीहरू केमा छन् भन्दा मिडियामा छन्, तिनीहरू प्रकाशन संस्थामा छन्, हैन। र यिनीहरूले के भन्दा वैचारिक भाष्य निर्माण गरेर यो काम गरिरहेका छन्। र सबैभन्दा खतरनाक, या हामीले तराई मुलका मधेस मधेस भन्छौँ, यो यति खतरनाक मिसनरी प्रवासी नेपालीहरूले चलाएको छ। त्यो उनीहरूको मिसन भनेको नेपाल विघटनमा नै केन्द्रित छ। र सबैभन्दा बढी तपाईँको चाहिँ मिडियामा तिनै प्रवासी नेपालीहरू छन्। तिनी जस्तो तिनीहरूको केन्द्र भनेको विराटनगर, झापा, सुनसरी, यसरी तपाईँको चाहिँ के भन्दा क्रियाशील गराइएको छ। र यिनीहरू सबै के भन्दा गैर सरकारी संस्थासँग जोडिएका छन्, पश्चिमी एनजिओसँग जोडिएका छन्, हैन। जस्तो पश्चिमाहरूले शीतयुद्धको समयमा जो तत्कालीन सोभियतसँग र चीनसँग लड्नका निमित्त उनीहरूले मानव अधिकार, बाल अधिकार, महिला अधिकार, जातीय स्वायत्तता जस्ता एजेन्डा र नाराहरू विकास गरेर अगाडि ल्याए र यी एजेन्डा र नारा मार्फत जो जनस्तरमा उनीहरू गए र यसमा र पनि त्यत्तिकै जोडिएको छ, भारतीय इन्टेलिजेन्स एजेन्सी पनि त्यत्तिकै जोडिएको छ। र यो सबैभन्दा बढी यो पङ्क्ति मिडियामा छ, प्रकाशन संस्थामा छ, हैन। र त्यसले के भन्दा एउटा वैचारिक भाष्य गरेर नेपाल एकीकरण विरुद्ध चाहिँ तपाईँको चाहिँ अभियान चलाएको छ र त्यो बुद्धिजीवीको ब्यानरमा छ, हैन। त्यसको मुकुन्डो के भन्दा लोकतन्त्रको छ, मुकुन्डो तपाईँको चाहिँ के हो भन्दाखेरि अब डेमोक्रेसीको छ, हैन, त्यो छ। त्यसैले उनीहरूले गैर सरकारी संस्था मार्फत नेपालको बाह्य व्यापार टुटाउने अभियान उनीहरूले त्यति बेलै सञ्चालन गरेका थिए, जसले काठमाडौँमा गुप्तचर उनीहरूले चाहिँ के भन्दा परिचालन गरे यसका निमित्त। जस्तो पहिलो पटक बाल अधिकारको नाममा जो नेपालमा गार्मेन्ट उद्योग थियो, गलैँचा उद्योग थियो, कार्पेट कारखाना थियो, त्यसमा बाल मजदुर प्रयोग भएको समाचार सञ्चार माध्यममा छताछुल्ल पार्ने काम त्यति बेलै गरिएको थियो। यो 46 सालभन्दा अगाडि नै गरिएको थियो। र पहिलो पटक अन्तर्राष्ट्रिय जगतमा यसको प्रचार गराउन भारतीय खुफिया एजेन्सी रको योजनामा त्यसका योजनाकार स्वामी अग्निवेशलाई भारतको नयाँ दिल्लीको जन्तर मन्तर चोकमा बोधुवा मुक्ति मोर्चा नामक गैर सरकारी संस्थाको कार्यालय खोल्न लगायो र स्वामी अग्निवेश मार्फत यो 46 सालभन्दा अगाडि पञ्चायतकालमै यो कुरा चाहिँ सुरु गरिएको थियो। र स्वामी अग्निवेशले रको विशेष योजनामा काठमाडौँका सडकमा रहेका बालकहरूलाई 5 तारे होटलमा बोलाएर उनले पहेँलो वस्त्र लगाएर उनले चाहिँ के भन्दा त्यति बेला प्रवचन दिन थाले र यसको प्रचार प्रसार नेपालका वामपन्थी निकट भनिने पत्रिकाहरू मार्फत बढाइ चढाइ गरेर व्याख्या गर्न थाल्यो र नेपालको अर्थतन्त्र पूर्ण रूपमा डामाडोल पारिदिने र यसलाई अस्तव्यस्त, नेपाललाई आत्मनिर्भर हुन नदिने। किनभने जस्तो गलैँचा, कार्पेट त्यो उद्योग पनि त नेपालको एउटा प्रमुख उद्योग थियो, त्यो के भन्दा युरोपियन मुलुकहरूमा जान्थ्यो, होइन, त्यसले एउटा मार्केट लिएको थियो। त्यो काम के भन्दा त्यति बेलै भएको थियो, पञ्चायतकालमै भएको थियो। र अब जस्तो इन्सेक, यसको नसो जर्मनसँग एफएससँग जोडिएको छ, एकदमै खतरनाक छ है। यहाँको एउटा बौद्धिक वर्ग, यहाँको तपाईँको के भन्दाखेरि यो आफूले नागरिक समाज भन्ने होइन, अब यो प्रवासी, विशेष त प्रवासी नेपाली एकदम खतरनाक छ है। यो सबै क्षेत्रमा छ, जस्तो यो सबै क्षेत्रमा छ प्रवासी नेपाली, यो क्षेत्र भन्ने कुरा छैन हैन। जस्तो करिब करिब झापाबाट जो मिडियामा त मैले नाम लिइनँ, कतिपटक लिनु र सबभन्दा खतरनाक तपाईँको के भन्दा झापामा रहेका प्रवासी नेपालीहरू छन्, यो सबै मिडियामा छन्। यिनीहरूको लङ रुट भनेको नेपाल विघटन नै हो होइन। त्यसकारण हामीले पटक पटक पृथ्वी पथ र वैदिक समाजवाद भन्दा बाहिरबाट हामी गयौँ भने हामी के भन्दा त्यसमा चाहिँ विदेशी खेल्छ भन्नुको कारण त्यो हो। र त्यो होइन, यो अब तपाईँको चाहिँ पञ्चायतकालमा सुरु गरेका थिए, 46 सालपछि त यो व्यापक भयो। स्वामी अग्निवेशको रणनीति अन्तर्गत सुशील प्याकुरेल, जसको अनौपचारिक सेवा केन्द्र इन्सेक र पद्मरत्न तुलाधरको ज्वाइँ गौरी प्रधानको सिबिन, यो दुईटा गैर सरकारी संस्था एनजिओ, यसले चाहिँ के भन्दा गलैँचा र गार्मेन्ट उद्योगका मजदुरहरूको यिनीहरूले चाहिँ छायाङ्कन गरे। अब यो कस्तो छ, मैले तपाईँहरूलाई यो नसो कस्तो छ भन्न खोजेको। अब यो संस्था, यी संस्थाहरू युरोपियन तपाईँको चाहिँ के भन्दाहरूसँग जोडिएका छन् यी गैर सरकारी संस्थाहरू, तर यससँग र पनि त्यत्तिकै समन्वय छ। जस्तो आखिर तपाईँको इन्सेक्ट त के भन्दा जर्मनसँग जोडिया छ, युरोपियनहरूको लगानी हो। जस्तो सिबिनमा पनि युरोपियनहरूको लगानी हो। तर कस्तो छ भन्दा जोडिने कुरामा के जोडिएको छ भन्दा र पनि जोडिएको छ। त के भन्दा नेपालको यसरी तपाईँको उनीहरूले मिलेर काम गरेका छन् नेपालका विरुद्ध, र यो काम त्यति बेला स्वामी अग्निवेशले गरेका थिए। त्यसपछि उनीहरूले त्यसमा कलिला सडक बालबालिकाको क्लिप्स जोडेर डकुमेन्ट्री बनाएर गौरी प्रधान र सुशील प्याकुरेलले सर्वप्रथम ती डकुमेन्टहरू उनीहरूले ती डकुड्रामाहरू जर्मनीमा उनीहरूले प्रदर्शन गरे र जर्मनीले तत्कालै नेपाली गलैँचा अस्वीकार गर्यो। त्यो जर्मनको बजारमा जान्थ्यो। अब यो इन्सेक्ट जर्मनसँग जोडिएको थियो, यता स्वामी अग्निवेशसँग जोडिएको थियो। र तपाईँको यो गौरी प्रधान भन्ने तपाईँको जुन यो जो टिबेटियन क्रस छ पद्मरत्न तुलाधर, पद्मरत्न तुलाधरको ज्वाइँ, यो एउटा विषाक्त पङ्क्ति तपाईँको चाहिँ नेपालमा चाहिँ तपाईँको छ। यो नागरिक समाजको नाममा छ, यो प्राध्यापकको नाममा छ, यो पत्रकारको नाममा छ। हेर्नुहोस्, यो एकदमै खतरनाक छ। र यिनीहरूले यसरी अन्तर्राष्ट्रिय जगतमा नेपालको बेइज्जत गर्ने र उद्योगहरू त्यति बेला ध्वस्त गर्ने गरेका थिए। 2046 सालपछि अन्तरिम सरकारमा एकजना तपाईँको गृहमन्त्री बने योग प्रसाद उपाध्याय भन्ने नाम तपाईँहरूले सुन्नुभयो होला। उनी त गृहमन्त्री भएपछि नेपाली नागरिकता लिए, प्रवासी नेपाली थिए ती पनि होइन। उनी आसामका नागरिक थिए योग प्रसाद उपाध्याय। उनी गृहमन्त्री भएपछि उनले चाहिँ नागरिकता लिए। र यो खालको प्रवासी नेपाली यो के छ भन्दा जस्तो र पनि प्रवासी नेपाली मार्फत खेलेको छ। यहाँ देख्दा तपाईँको चाहिँ हामीलाई तराई तराई मधेस मधेस भनेर देखाइदिन्छ, र पश्चिमा पनि के भन्दा प्रवासी नेपाली मार्फत खेलेको छ होइन। र सबैभन्दा डरलाग्दो छ यो के छ भन्दा विश्वविद्यालयमा छ, प्रकाशन संस्थामा छ, मिडियामा छ होइन। अब यसको तपाईँको चाहिँ आवरण लोकतन्त्र छ होइन। अब बौद्धिक आफूलाई बुद्धिजीवी भन्ने समाजमा चाहिँ त्यो छ। र यसको टोटल मिसन भनेको नेपाल एकीकरणको विरुद्धमा छ। त्यसले मैले भने नि यो धेरै कोणबाट उनीहरू के भन्दा क्रियाशील रहेका छन्। यो नेपाललाई विघटन गराउने अथवा यो नेपाललाई के भन्दा उनीहरूले सैन्य बेस बनाउने, र नेपालको अस्तित्व समाप्त गर्ने यो एउटा क्षेत्रमा मात्रै उनीहरूको चाहिँ लगानी छैन। अब सेना, प्रहरी, ब्युरोक्राट्समा उनीहरूको घुसपेट त आफ्नो ठाउँमा छ, होइन, त्योभन्दा बाहिर उनीहरू ग्रासरुटमा चाहिँ तपाईँको चाहिँ यसरी प्रवेश गरेका छन्। जस्तो उनीहरूले पूर्वलाई एउटा बाल्कन क्षेत्र जस्तो बनाउन खोजेका छन्, जस्तो उनीहरूले पूर्वलाई गाजा जस्तो बनाउन खोजेका छन् साम्प्रदायिक रूपमा, किनभने त्यसको प्रभाव पश्चिमाहरूको लागि चाहिँ त्यसको प्रभाव भारतको उत्तर पूर्वी राज्यसम्मको लागि छ, होइन। अब इन्डियनहरूको तपाईँको चाहिँ के छ भन्दा त्यो त्यहाँको मधेस मुभमेन्टसँग जोडेर नेपालको रक्षा र परराष्ट्र, विशेष त नेपालको चाहिँ सुरक्षातर्फ चाहिँ केन्द्रित छ। यसरी यो काम उनीहरूले के भन्दा धेरै लामो समयदेखि गर्दै आइरहेको अवस्था छ र अहिलेका गतिविधिहरू पनि अब पश्चिमको र दक्षिणको यो लामो मिसनसँग काहीँ न काहीँ अन्तर सम्बन्धित रहेको कुरामा चाहिँ के भन्दा दुई मत चाहिँ छैन। त्यसले हामीले हेर्दाखेरि एउटा कोणबाट हेर्दा एउटा देखिन्छ, तर त्यसका पछाडि अर्को हुन्छ। जस्तो अहिलेको देख्दाखेरि फ्रन्टमा चाहिँ के भन्दा पश्चिमाहरू मात्रै देखिए, तपाईँको चाहिँ फ्रन्टमा के भन्दा इन्डियनहरू त देखिएन नि। अनि पश्चिमा गैर सरकारी संस्थाको चर्चा परिचर्चा तपाईँको चाहिँ आयो, होइन। जस्तो 46 सालभन्दा अगाडि पनि त तपाईँको चाहिँ के भन्दा जस्तो बाल मजदुरको डकुमेन्ट्री बनाएर नेपालको गलैँचा उद्योग ध्वस्त गर्न त को आयो भन्दाखेरि तपाईँको के भन्दा पश्चिमाहरू आए, पश्चिमा एनजिओहरू आए। तर त्यसमा जोडियो को भन्दा स्वामी अग्निवेश जस्ता रका एजेन्टहरू जोडिए। मैले त त्यहाँको इतिहास ल्याएको भन्दा अहिलेको, जस्तो अहिलेको पनि के भन्दा जस्तो बारबारा फाउन्डेसन, हामी नेपाल जस्ता संस्था, यस्ता संस्थाहरू देखिए, होइन। तर अब त्यसका पछाडि त तपाईँ चाहिँ के छ भन्दाखेरि इन्डियन पनि छ, इन्डियन स्वार्थ पनि लुकेको छ। त्यसले यो राजनीतिक तहमा भन्दा अझ डरलाग्दो विश्वविद्यालयमा, मिडिया जगतमा यसमा अझ डरलाग्दो छ। राजनीतिक तहको हामीले फ्रन्टमा देखेका छौँ, तर हामीले यो शैक्षिक तहको यो चाहिँ के भन्दा हामीले चाहिँ फ्रन्टमा चाहिँ देखेका छैनौँ। शैक्षिक तपाईँको चाहिँ यो प्रशासनिक, अब यो बौद्धिक तबकामा उनीहरू चाहिँ कसरी तपाईँको चाहिँ के भन्दा प्रवेश गरेका छन् भन्ने कुरा हामीले चाहिँ तपाईँको देखेको छौँ। जस्तो उनीहरूले नेपालको राष्ट्रिय अर्थतन्त्र ध्वस्त गर्न कसरी उनीहरूले काम गरेका छन् 46, किनभने पहिलो उनीहरूको के हो भन्दा अर्थतन्त्र ध्वस्त गरिदिएपछि त आत्मनिर्भरता उसको सकियो नि त, त्यो कसैप्रति परनिर्भर हुनुपर्ने भयो। त्यसले जस्तो 46 सालपछि पनि उनीहरूले पहिलो के गरे भन्दा नेपालको अर्थतन्त्रमाथि प्रहार गरे। जस्तो गलैँचा उद्योग अर्थतन्त्रसँग जोडिएको थियो, कार्पेट उद्योग अर्थतन्त्रसँग जोडिएको थियो, होइन, त्यो स्वदेशी रोजगारसँग जोडिएको थियो, त्यसमाथि उनीहरूले प्रहार गरे, होइन। त्यसपछि उनीहरूले सरकारी र निजी स्तरका उद्योगहरूलाई ध्वस्त गरेर उनीहरूले नेपालको अर्थतन्त्रलाई तपाईँको आफ्नो कब्जामा लिने नीति लिए र त्यति बेला सरकारको स्वामित्वमा रहेका राष्ट्रिय उद्योगहरूलाई चकनाचुर पार्नका निमित्त उनीहरूले अर्को षड्यन्त्र गरेर विशेष गरेर मित्र राष्ट्र चीन र रुसले स्थापना गरेका उद्योगहरूमाथि उनीहरूले पहिलो डन्डा लगाए। त्यो 48 सालपछि जब उनीहरूले उदारवाद र निजीकरणको नीति लिए, त्यसपछि उनीहरूले चाहिँ पहिलो डन्डा लगाए। जस्तो नेपालको सेना, प्रहरी, विद्यालयका बालबालिका उनीहरूलाई जुत्ता पेटी झोलामा आत्मनिर्भर तुल्याउनका निमित्त चीनले जस्तो बाँसबारी छाला जुत्ता कारखाना स्थापना गरेको थियो र त्यो उद्योग पूर्ण रूपमा नाफामा थियो, होइन। र त्यो उद्योगमा 2047 सालसम्म 1200 मजदुरले जागिर गर्थे, होइन, 1200 मजदुरले जागिर गर्थे। ज्यालादारी र अस्थायी तपाईँको चाहिँ गरेर करिब 7,000 8,000 मजदुरहरू जोडिएका थिए त्यसमा। र त्यो कारखानाको तपाईँको चाहिँ जुत्ता भनेको विश्व बजारमा जान्थ्यो, जस्तो अमेरिकासम्म जान्थ्यो, त्यो ध्वस्त गरे। त्यसपछि चीनले बनाएको अर्को कारखाना, अरू कारखानाहरू थिए, अनि चीन रुसले बनाएका कारखानाहरूलाई गिरिजाले 2049 सालमा गिरिजा प्रसाद कोइरालाले निजीकरण गर्नुपर्ने पहिलो सूचीमा चाहिँ उनले चाहिँ राखे। र जबकि त्यो तपाईँको बाँसबारी छाला जुत्ता कारखाना गिरिजाले 2 करोडमा इन्डियनलाई दिएका थिए। त्यत्रो जबकि 7-7 हजार तपाईँको चाहिँ के भन्दा 1200 स्थायी र त्यसमा चाहिँ के भन्दा अस्थायी रूपमा उ गरेर 7,000 तपाईँको चाहिँ नेपाली नागरिकले रोजगारी पाएको उद्योगलाई गिरिजा प्रसाद कोइरालाले 2 करोड कौडीको भागमा इन्डियनलाई चाहिँ दिएको थियो। अनि यो देशमा ऊ चाहिँ के भन्दा प्रजातन्त्रको पिता, यिनले तपाईँ हामीलाई पढाएको तपाईँ हेर्नुहोस्। जबकि त्यो कारखानाको रहेको 10 रोपनी जग्गाको मूल्य नै अब अहिले भन्ने हो भने त अरबौँ पर्छ त्यो। हेर्नुहोस्, जस्तो त्यो जुत्ता तयार गर्ने आधुनिक स्वचालित उपकरणको त्यो कारखाना उसको त्यसको मूल्य नै अरबौँ थियो। भवनको लागत खर्च मात्रै तपाईँको चाहिँ के भन्दा अब अहिले पचासौँ करोड पर्छ त्यो, हैन। त्यसैले पहिलो त्यहाँबाट प्रारम्भ गरे। त्यसपछि भृकुटी कागज कारखाना, जसमा दसौँ हजारले काम गर्थे, प्रत्यक्ष रूपमा 2200 देखि 2500 थियो भने अप्रत्यक्ष रूपमा दसौँ हजारले काम गर्थे। जस्तो भृकुटी कागज कारखानाबाट के थियो भने जस्तो बनकस हुन्छ नि खरियानमा हुने, होइन, जस्तो पहाडी क्षेत्रको त्यो तपाईँ त्यो सबै उपयोग भएको थियो खरियानको चाहिँ नि बनकस, त्यो कागज के भन्दा बङ्गलादेश, पाकिस्तान होइन देखि लिएर बाहिर चाहिँ के भन्दा उच्च स्तरको कागज चाहिँ सप्लाई हुन्छ, त्यो पनि उनीहरूले ध्वस्त गरे र त्यसलाई के भन्दा उनीहरूले चाहिँ निजीकरणको नाममा चाहिँ गरे। र यहाँको अर्थतन्त्र पहिलो प्रहार गर्ने काम उनीहरूले चाहिँ प्रारम्भ गरे, किनभने अर्थतन्त्रसँग धेरै कुराहरू जोडिएको हुन्छ, किनभने आत्मनिर्भर नेपाललाई हुन नदिने। र उनीहरू त्यही मिसनमा छन्, त्यही मिसनमा छन्। जस्तो नेपालमा धेरै प्रकारका छन् यस्तो मिसनमा लागेका, धेरै मोडालिटीका छन्। यो कुरा आम नेपालीले बुझ्न जरुरी छ। सबभन्दा खतरनाक प्रवासी नेपाली छ, तपाईँहरूले यो बुझ्नु होला, तपाईँहरूले बुझ्नु होला। अब यो तपाईँको झन् के भन्दा जस्तो कस्तो छ भने मैले भने नि पटक पटक तपाईँहरूलाई, जस्तो आसाम र बर्माबाट लखेटिए, अब नेपाली नै हुन् भनेर तिनलाई चाहिँ के भन्दा नागरिकता दिएर राखियो, त्यो सबभन्दा बढी नेपालको एकीकरण विरोधी छ। जस्तो साना प्रधानको बर्मेली हो, तपाईँ अहिले भैरवमा जानुहोस्, बर्मेली टोल छ, सबभन्दा खतरनाक छ। र तपाईँको ओल्ड टोल छिमेकमा कोही प्रवासी नेपाली प्रोफेसर छ, प्रवासी नेपाली लेखक छ, प्रवासी नेपाली साहित्यकार छ, प्रवासी नेपाली अपवाद राम्रा पनि होलान् एकाध दुई पत्रकार छ भने एकदमै सचेत रहनुहोस्, यो डरलाग्दो छ। जस्तो विक्रम सम्वत 1960 को दशकमा राजा महेन्द्रको चीन भ्रमण भएको थियो र चीनका औद्योगिक क्षेत्रहरूको अवलोकनका क्रममा राजा महेन्द्रले रुचिपूर्वक एउटा कपडा कारखाना चाहिँ उहाँले हेर्नुभएछ र राजाको कपडा बनाउने मेसिनप्रतिको अभिरुचि देखेपछि त्यति बेलाका चीनका प्रधानमन्त्री चाउ एनलाईले हामी तपाईँलाई यो मेसिन दिन सक्छौँ, तर यसको नेपालमा काम छैन, यो ठुलो छ, नेपालमा थोरै जनसङ्ख्या छ, तपाईँहरूलाई यसको आवश्यकता छ र तपाईँहरूलाई नेपालमा ठिक हुने उपयुक्त मेसिन बनाएर चाहिँ हामीले पठाइदिन्छौँ भनेर नेपालको जनसङ्ख्या र यहाँको जनशक्तिलाई केन्द्रित गरेर हेटौँडा कपडा उद्योग चाहिँ स्थापना भएको थियो। त्यसमा हजारौँ मजदुरहरू त्यसमा चाहिँ काम गरिरहेका थिए। त्यसलाई निजीकरण गरेर ध्वस्त गरियो प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा। त्यसैले इन्डियनहरूले जे जे आदेश दिए त्यही त्यही गरे गिरिजाप्रसाद कोइरालाले। जस्तो उनीहरूले ट्रली बस सेवा बन्द गरे र त्यस सँगसँगै उनीहरूले 450 मझौला उद्योगहरू ध्वस्त गरेर माओवादी सीमापार आतङ्कवाद प्रारम्भ गरेपछि 1100 मझौला उद्योगहरू ध्वस्त गरे। जस्तो यो आन्दोलनबाट, जस्तो यो आन्दोलनको अर्थतन्त्रको पार्टमा चाहिँ तपाईँको जुन भएको छैन कि यहाँको इकोनोमिक आत्मनिर्भर अर्थतन्त्र ध्वस्त गर्न कसरी काम गरे भन्ने कुरा। जस्तो गिरिजाप्रसाद कोइराला जस्तो कङ्ग्रेस मार्फत 46 सालको मुभमेन्ट मार्फत लाखौँले रोजगारी पाएका 37वटा ठुला उद्योग र 450वटा मझौला उद्योग ध्वस्त गरे र माओवादी सीमापार आतङ्कवाद मार्फत 1100 मझौला उद्योगहरू ध्वस्त गरे र नेपालको पहिलो उनीहरूले अर्थतन्त्रमाथि प्रहार गरेका। हामीले यहाँ राजनीतिक रूपमा मात्रै हेरेका छौँ होइन, व्यवस्था परिवर्तनको कुरामा मात्रै हामीले हेरेका छौँ। जस्तो बहुदल गणतन्त्र 46 सालपछि बहुदल, 62 63 पछि गणतन्त्र भन्ने कुरा हेरौँ, जस्तो माओवादी हिंसाको कुरा हेरौँ, यिनका अब यिनको यो कुरा ल्याउँदैन नि, जस्तो यहाँका तपाईँको त मिडियाहरूले यो कुरा ल्याउँदैनन्, किन भन्दा उनीहरू त नेपाल विघटन गर्न लागेका छन्। र मिडियामा अधिकांश हेर्नुहोस् प्रवासी नेपाली प्रमुख तपाईँको त मिडियाको बिट हेर्नेमा प्रवासी नेपालीहरू छन्। जस्तो यो इकोनोमिक पार्टबाट यो मुभमेन्ट कसरी तपाईँको चाहिँ चलाएका छन् भन्ने कुरा, जस्तो चैत 15 गतेको तपाईँको चाहिँ मुभमेन्टमा तपाईँको चाहिँ त्यो जडीबुटीको उसमा आगो लगाइयो नि, त्यो आगो लगाउने को हुन् भन्दा वाइसेलका तपाईँको चाहिँ कुमार तामाङ होइन। त्यो किन त्यो सन्चो सस्तो रूपमा नेपालीले पाएका थिए नि, 50-60 रुपियाँमा पाएका थिए, अहिले 400-500 चाहिँ इन्डियनले उत्पादन गर्ने सन्चो। त्यस कारण त्यो नियोजित रूपमा आक्रमण गरिएको थियो। प्रयोग को भएको थियो होइन भन्दाखेरि वाइसेलको तपाईँको त्यो त अब त्यो त तस्बिरसहित बाहिर आएको छ नि। यसरी उनीहरूले तपाईँको चाहिँ के भन्दा निशाना लगाए नेपालका राष्ट्रिय उद्योगमाथि र नेपालको अर्थतन्त्रलाई उनीहरूले ध्वस्त गर्ने काम गरे। आत्मनिर्भर अर्थतन्त्रतिर जसरी नेपाल गएको थियो त्यो आत्मनिर्भर अर्थतन्त्रलाई ध्वस्त गर्ने काम गरे। र 52 सालपछि फेरि त्यतिले पुगेन, 46 सालको मुभमेन्टले मात्र पुगेन, नेपालका उद्योग धन्दा यो ध्वस्त गरेर पनि पुगेन। त्यसपछि माओवादी हिंसा प्रारम्भ भयो। अब के भन्दा सेनाभित्र पनि घुसपेट गरे, प्रहरीभित्र पनि घुसपेट गरे, ब्युरोक्राट्सभित्र पनि घुसपेट गरे। त्यसपछि के गरे, जस्तो गाउँमा अलिकति तपाईँको चाहिँ के भन्दा कुनै कुटीर उद्योग गरेको छ भने त्यसलाई चन्दा मागेर हैरान गर्ने र त्यो त्यहाँबाट पलायन भयो, अब चन्दा दिनै सक्दैन होइन। यसरी करिब चाहिँ के भन्दा 1100देखि 1800, 1100 मझौला उद्योगीहरू, करिब 700 तपाईँको चाहिँ साना कुटीर उद्योग गर्नेहरूलाई विस्थापित गराइयो एउटा। दोस्रो के थियो भन्दा जस्तो नेपालको के भन्दा तपाईँको चाहिँ भूबनोट के भन्दा ग्रामीण सिभिलाइजेसन हो क्या हाम्रो सहरी सिभिलाइजेसन त होइन, सहरी सिभिलाइजेसन त पश्चिमाहरूको हो, हाम्रो त ग्रामीण सिभिलाइजेसन हो नि। जस्तो माओवादी आतङ्कवादले के गर्यो भन्दा गाउँको यो मैले यो इकोनोमिक फ्याक्टरबाट भनेको है, यो कोणबाट कसैले हेरेकै छैन। जस्तो ग्रामीण सिभिलाइजेसन थियो, पहाडमा के भन्दा माथि डाँडोमा बस्थे, तपाईँको चाहिँ तल बेसीमा धान खेती हुन्थ्यो, एक किसिमको तपाईँको चाहिँ त्यो सिभिलाइजेसन स्थापित भइसकेको सिभिलाइजेसन थियो। त्यसपछि त्यो गाउँका जो वर्षभरि तपाईँको काम गरेर मेहनत गरेर स्थापित भएका तपाईँको चाहिँ त्यहाँका धनी किसान हुन्, उनीहरूलाई माओवादी तपाईँको चाहिँ आतङ्ककारीहरूले के गर्यो भन्दा सामन्तको रूपमा चाहिँ तपाईँको चाहिँ के भन्दा टर्चर दिन थाले होइन। सामन्तको रूपमा उनीहरूलाई टर्चर दिन थालेपछि उनीहरू विस्थापित भए, पहाडबाट विस्थापित भए, कोही तपाईँको सहर पसे, कोही गरे। र त्यो जो सोसाइटी ग्रामीण सिभिलाइजेसनको जो सोसाइटी बनेको थियो त्यो सोसाइटी माओवादी सीमापार आतङ्कवाद मार्फत ध्वस्त गरियो। जस्तो त्यसपछि तराईको खेतीयोग्य जमिन चाहिँ के भन्दा प्लटिङ सुरु भयो होइन। आज तपाईँ चाहिँ पञ्चायतकालमा धान चाहिँ तपाईँको के भन्दामा आत्मनिर्भर थियो, बाहिर चाहिँ पठाउँथ्यो, कुनै समय कोरियालाई चामल पठाउँथ्यो नेपालले, आज अरबौँको चामल बाहिरबाट ल्याउँछ। यसरी उनीहरूले नेपालको ग्रामीण सिभिलाइजेसनलाई ध्वस्त गर्दै आए। जस्तो यो पार्टबाट तपाईँको के हो भन्दाखेरि यहाँ यो पार्टबाट कसैले पनि यो कुरा चाहिँ उल्लेख गर्दैन। त्यसले यो हामीले एउटा तपाईँको चाहिँ कोणबाट मात्रै हेऱ्यौँ भने हामी निष्कर्षमा चाहिँ पुग्न सक्दैनौँ। अब यसलाई के भन्दा उनीहरूले सधैँ लोकतन्त्रको एउटा जार्गन खडा गरिदिए, पश्चिमा सबै उनीहरूकै छन् अनि मिडिया उनीहरूले त्यही किसिमले स्थापित गरे, त्यसपछि मिडियामा त्यही किसिमका तपाईँको के भन्दा जासुसहरू उनीहरूले चाहिँ स्थापित गरे, त्यही किसिमका विचार चाहिँ के भन्दा सम्प्रेषण गरिए। यसरी नेपालको तपाईँको अर्थतन्त्रमाथि उनीहरूले चाहिँ के भन्दा आक्रमण गरे र त्यसको निरन्तरता आजका दिनसम्म पनि उनीहरूले दिइरहेका छन्। यो कुरा नयाँ पुस्ताले पनि बुझ्न जरुरी छ र अब पुरानो पनि प्रयोग भएको पुस्ताले बुझ्न जरुरी छ। सम्भवतः तपाईँहरूका पनि उमेर दारी कपाल त देशमा कुकृत्य गरेर बित्यो होइन, प्रजातन्त्रको नाममा तपाईँको चाहिँ के भन्दा देशमा त कुकृत्य गरेर बितेको छ नि। यसको समीक्षा कहिले गर्नुभएको छ? यो समीक्षा गर्नु त तपाईँहरू तयार हुनुहुन्न होइन। त्यसले पुरानो पुस्ताले समीक्षा गर्नुपर्नेछ र नयाँ पुस्ताले यो कुकृत्य हैन, यो के हो भन्दाखेरि तपाईँको चाहिँ नि बुझ्नुपर्नेछ हैन। र अब यति बेला के भइदियो भन्दा यो उद्देश्यका साथ आइरहेका पश्चिमा र इन्डियनहरू हैन, इन्डो पश्चिमाहरू ग्लोबल पोलिटिक्समा बीआरआई फ्रेमवर्क प्रोजेक्ट मार्फत जब चीन नेपालमा आयो हैन, अब जो यसरी तपाईँको आएका मिसन चलाएका इन्डियन र पश्चिमाहरू सँगसँगै मैले यो यति बेर तपाईँहरूको जब चिनियाहरू उनीहरू जब आफै आए, जस्तो उनीहरूले झापामा औद्योगिक क्षेत्रको प्रस्ताव लिएर आए, यहाँकालाई दिए त बेचेर खाइदिन्छ होइन, उनीहरूले जस्तो नेपालीलाई रोजगार दिने उत्पादन तपाईँको के भन्दा बजार त के भन्दा भारतै लक्षित हो नि त्यो। जस्तो उनीहरू बीआरए प्रोजेक्ट मार्फत आए, केरुङ काठमाडौँ पोखरा लुम्बिनी तपाईँको रेल परियोजनादेखि लिएर अब दुईवटा अन्तर्राष्ट्रिय विमानस्थल त उनीहरूले बनाए, पोखरा र भैरवाको। अब यो भइसकेपछि तपाईँको के भन्दा इन्डियन पनि पानी बिनाको माछा जस्तो भइरहेको थियो, छटपटाइरहेको थियो। जसरी 46 सालभन्दा पहिला तपाईँको नेपाल आत्मनिर्भर अर्थतन्त्रतर्फ जब लम्कँदै गयो नि, जसरी छटपटाएको थियो, इन्डियनहरू त्यसै किसिमले छटपटाएका थिए, पश्चिमाहरू पनि त्यसै किसिमले छटपटाएका थिए। भनेपछि उनीहरू यहाँनिर आएर अब उनीहरू अहिले विशेषतः उनीहरूको तपाईँको निशाना भनेको यो मुभमेन्टको पछाडिको निशाना भनेको चीनलाई त्यो रोक्न त सकिँदैन, अब त्यो कति ढिलो हुन्छ भन्ने कुरा हो। किन अब त जस्तो कार्यान्वयनको तहमा तत्काल कार्यान्वयनको उनीहरूको आफ्नो अनुकूल तपाईँको के भन्दा सरकार बनाएपछि त कार्यान्वयनको तहमा उनीहरू चाहिँ के भन्दा रोक्ने तहमा पुग्ने भए होइन। जस्तो कम्तीमा पनि योभन्दा अगाडिको सरकारले त त्यो रोक्ने कुरामा त ऊ गएन नि त। जस्तो बीआरआई फ्रेमवर्क त किनभने ओली र आर्जु परराष्ट्र मन्त्री भएकै अवस्थामा अगाडि गयो, प्रचण्ड प्रधानमन्त्री र तपाईँको चाहिँ के भन्दाखेरि प्रकाश शरण महत परराष्ट्र मन्त्री भएकै अवस्थामा त्यो प्रोजेक्ट बीआरआईमा सम्झौता भएको होइन। अब यो अगाडि तपाईँको गइसकेपछि त भारत नियन्त्रित अर्थतन्त्र पनि नेपालमा रहेन नि त। किनभने भारतको त के हो भन्दा यहाँको अर्थतन्त्र पनि ध्वस्त तपाईँको चाहिँ पारेर आफ्नो नियन्त्रणमा राख्ने होइन। र पश्चिमाहरूको के हो भन्दा भारतसँग तपाईँको के भन्दा अन्तर सम्बन्धित रहेर उनीहरूको यहाँको कल्चर संस्कृति सबै ध्वस्त गर्ने र यसलाई एउटा तिब्बत विरोधी अथवा तिब्बत केन्द्रित चीन विरोधी अखाडा निर्माण गर्ने। पश्चिमाहरूको त्यो तपाईँको जुन चासो रह्यो। भारतको के रह्यो भन्दा नेपाललाई पुरै आफ्नो परनिर्भर गराउने। मैले यो हामीले रक्षा र परराष्ट्र मात्रै त्यो एउटा पार्ट छ उनीहरूको, तर अर्थतन्त्रमा पनि उनीहरूको चाहिँ यो किसिमले उनीहरू चाहिँ के भन्दा संयुक्त रूपमा चाहिँ क्रियाशील रहे। र 46 साल पछिका जति पनि सरकार बने पार्टीका, उनीहरूले त्यो कुरालाई के भन्दा सहयोग गर्दै गए। त्यसको परिणाम तपाईँको आजको अवस्था किन आयो भन्दा त्यो गर्दा पनि उनीहरू अब त्यो गरिसकेपछि चीन नयाँ किसिमले आयो। जस्तो एकातर्फ बिआरआई फ्रेमवर्क मार्फत आयो हैन, अब प्रोग्राम सहित आयो। त्यो त उसको के भन्दा विश्वव्यापी परियोजना हो, त्यो नेपाललाई मात्रै केन्द्रित गरेर तपाईँको त के भन्दा निर्माण भएको परियोजना त होइन। जस्तो करिब अहिले संसारका 149 भन्दा बढी देश बिआरआईसँग जोडिएका छन्। अब यो त के भन्दा इन्डियनलाई त एकदम छटपटाहट भएको थियो नि त, पश्चिमालाई पनि छटपटाहट भएको थियो होइन। दलहरूले हिजो इन्डियन र वेस्टर्नहरूको काम गर्दा गर्दै पनि यो पनि अगाडि गयो समानान्तर रूपमा। त्यसपछि उनीहरूले अहिले तपाईँको यो घटाएको घटना के हो भन्दा त्यहाँनिर केन्द्रित छ। त्यसमा उनीहरू अब यो मुभमेन्टका पछाडि उनीहरूका एनजिओ, आइएनजिओ, त्यसरी यसका पछाडि इन्डियनहरूको पूर्ण हात छ। यो भ्रममै नहुनुहोस्। जस्तो 46 सालको मुभमेन्टमा पनि इन्डियनको पूर्ण हात छ। मैले तपाईँलाई अघि यो भिडियोमा भने नि, इन्सेकको भूमिका, गौरी प्रधानको सिबिनको भूमिका, स्वामी अग्निवेशको भूमिका त्यो हेर्नुहोस् र 46 सालको मुभमेन्ट हेर्नुहोस्, त्यो ठ्याक्क अन्तर सम्बन्धित छ नि। त्यसले 46 सालको मुभमेन्टको पछाडि पनि पश्चिमा छ। इन्सेक के हो त? पश्चिमा होइन। सिबिन के हो? पश्चिमा होइन। अब स्वामी अग्निवेश के हो? र मार्फतको पश्चिमा होइन। यो हो होइन। त्यसले यो त मेरो के भन्दा विश्लेषण होइन, तथ्य हो होइन। यो त विश्लेषण व्याख्या त होइन नि त। तर त्यसलाई के गरिदियो भने नेपालमा जस्तो भाष्य निर्माण गरियो नि, यो तपाईँको जुन के भन्दा प्रजातन्त्र लोकतन्त्र होइन, त्यो कसले गर्यो भन्दा त्यो प्रवासी नेपालीहरूले गरे। अहिले मिडियामा को छ तपाईँहरू? प्रत्येक मिडियामा प्रवासी नेपाली छ होइन। सबभन्दा बढी त अझ तपाईँको झापाका होलान्। प्रत्येक मिडियामा, प्रत्येक प्रकाशन संस्थामा प्रवासी नेपाली छ। त्यसले के चलाइरहेछ भन्दा एकीकरणको विरुद्ध अभियान छ। जस्तो हिमालले के चलाउँछ? एकीकरण विरोधी अभियान चलाउँछ। फाइन प्रिन्टले के चलाउँछ? एकीकरण विरोधी अभियान चलाउँछ। जस्तो त्रिभुवन विश्वविद्यालयका तपाईँको झन् प्रोफेसर भन्नेहरूको हेर्नुहोस्। अर्को नेपालको खतरनाक छ पङ्क्ति, यो पनि बुझिराख्नुहोस् है। यो तपाईँको के भन्दा अगाडि डा लेख्छ, प्राडा लेख्छ। अब त्यो त्रिभुवन विश्वविद्यालयमा पनि छ, काठमाडौँ विश्वविद्यालयमा पनि छ, युनिभर्सिटीमा पनि छ, शैक्षिक संस्थामा, तर टोटल नेपाल विरोधी छ र नेपाल एकीकरण विरोधी छ। साधारण मान्छेलाई त के लाग्छ भन्दा यो विद्वान यति पढेको भन्ने लाग्छ नि त। त्यो सबभन्दा डरलाग्दो छ यहाँ। अपवाद होला नि एकाध दुई तपाईँको त्यस्ता राम्रा मान्छेहरू अपवादको रूपमा 100 जनामा एकजना हुने कुरालाई, दुईजना हुने कुरालाई तपाईँले चाहिँ त्यसले गणनामा कसरी लिनुहुन्छ? किनभने मैले सङ्गत गरेको छु, मेरो अनुभूति छ। तपाईँको त्रिभुवन विश्वविद्यालयको तपाईँको अहिलेको त्यो शैक्षिक पाठ्यक्रम र त्यहाँको अहिलेको जो तपाईँको चाहिँ आफूलाई प्रोफेसर होइन, आफू प्राध्यापक सहप्राध्यापक त्यो अगाडि तपाईँको प्राडा लेख्नेहरू छन्, यो त कम्प्लिट कत्लेआम गर्नुपर्ने छ। कत्लेआम मैले यो शब्दावली ल्याएँ। र यसरी शैक्षिक संस्था वास्तवमा मिडिया हाउस हैन वास्तविक लुसिफर शैतानहरूको अखाडा बनेका छन्, वास्तविक शैतानी अखाडा बनेका छन्। नेपालको तपाईँको एकीकरणका विरुद्ध, नेपालको कल्चरका विरुद्ध र अझ विद्यावारिधि गरे एकाध दुई छन् हाम्रै साथीहरू पनि विद्यावारिधि गर्नुभएको छ, राम्रै मान्छे पनि छन्, जस्तो त्रिभुवन विश्वविद्यालयमा कृष्णचन्द्र शर्मा जस्ता पनि हुनुहुन्छ, उहाँको पृष्ठभूमि वामपन्थी भए पनि उहाँ राम्रो तपाईँको अध्येता हुनुहुन्छ, जस्तो माधव भट्टराई जस्ता प्रोफेसरहरू पनि हुनुहुन्छ। यो त के भन्दा यस्ता एकाध दुई भनेको अपवाद मात्रै हो हैन, नभए कम्प्लिट देशद्रोहीहरूको चाहिँ तपाईँको चाहिँ त्यो के भन्छ सेन्टर। र यो पूर्ण रूपमा सफाया नगरेसम्म सबभन्दा बढी सफाया गर्नुपर्ने तपाईँको यहाँ के छ भन्दा यो बौद्धिक क्षेत्र भन्ने छ। यो राजनीतिक क्षेत्र त हामीले चाहिँ तपाईँको चाहिँ के हुन्छ भने, जस्तो के हुन्छ राजनीतिक क्षेत्रमा के हुन्छ भने नेताले चप्पल लाएर आएको हामीले अलि राम्रो कोटसोट लगायौँ भने देख्छौँ, तर त्यो तपाईँको खरदार र सुब्बाले घुस खाएर आलिसान महल बनाएको त जनताले देख्दैन नि त, त राजनीतिक नेताको देखिया हुन्छ क्या। त त्यसैले त्यो राजनीतिक क्षेत्र त्यसरी बदनाम भएको छ। त्यो राजनीतिक क्षेत्रभन्दा हजारौँ गुणा खतरनाक नेपालको के भन्दा विश्वविद्यालयदेखि मिडिया र यो बौद्धिक क्षेत्र छ। यो पुरै एकीकरणको विरुद्ध छ। अब अर्थतन्त्रको कुरा त मैले अघि नै भनिसकेँ त, त्यसले हामी यो किसिमको स्थितिमा छौँ हैन। अब हामीकोमा भयो के भन्दाखेरि सबभन्दा अब यसलाई अलिकति ब्यालेन्स अब राज संस्थाले गरेको थियो एकीकरणको लिगेसी भएको हुनाले। अब उनीहरू के गरे भन्दा सम्पूर्ण शक्ति लगाउँदा नभएपछि सेना ठ्याक्कै हातले, र यो सेना प्रहरीभित्र के छन् भन्दा ठ्याक्कै यही खालका मान्छेहरू चाहिँ तपाईँको जोडिएका छन्, एकीकरण विरोधीहरू जोडिएका छन्। त्यसले आखिर राज्य सत्ताको प्रमुख अङ्ग त तपाईँको सेना, प्रहरी, अदालत, जेल हो नि त। त्यसले यो सङ्कटपूर्ण अवस्थामा छौँ। त्यसले यसको निकास एकातर्फ हामी भू राजनीतिक तपाईँको टकरावमा यो अवस्थामा छौँ। अब यो अहिलेको यो मुभमेन्ट भनेको चीनलाई डिस्टर्ब गर्न नै गराइएको, यसमा चाहिँ कुनै पनि कन्फ्युजन नहोस्। फेरि भरपर्दो त उनीहरू पनि होइनन् होइन। कम्तीमा तपाईँको चाहिँ के भन्दा राजा वीरेन्द्रले पनि आशा त गर्नुभयो नि त 46मा मौन होइन। अब 62 तपाईँको 63मा त गए, कम्तीमा क्रेडेन्सियल गिरिजालाई दिनुहुन्छ, हेड अफ the state राजा हुँदा हुँदै आयो स्थिति। चिनिया मित्रहरूको कमजोरी यहाँनिर हो। तपाईँहरूले पूर्ण रूपमा पुनर्गठन गर्नुहोस् नेपालको सन्दर्भमा होइन। अब हामीले तपाईँको जुन सार्वजनिक गरेका सूचनाहरू त तपाईँको जुन के भन्दा कथ्यमा छैन नि, तथ्यमा छ, बजारमा पाउन सक्नुहुन्छ हेर्दाखेरि। यो तपाईँहरूको सामान्य लभिङले यो हुनेवाला छैन हैन। अब त्यसले यत्रो राजा मार्दा, 46 सालमा त्यत्रा उद्योग धन्दा ध्वस्त गर्दा, यो मुलुकको धर्म संस्कृति समाप्त गर्नलाई यत्रा मिडिया पाल्दा पनि भएन। चीन त फेरि बिआरआई मार्फत आयो, हेर्नुहोस् त्यो फ्रेमवर्क मार्फत आइसकेपछि यिनीहरूको छटपटाहट भयो। त्यसपछि यो अहिलेको मुभमेन्टको पछाडिको मूल कारण यो। यसलाई बुझेर काङ्ग्रेस र एमाले यो घेराभन्दा बाहिरबाट आफूलाई पुनर्गठन गर्ने, किनभने हिजो त तपाईँहरू प्रयोग भएकै हो नि, 46 सालपछिको 36 वर्ष त तपाईँहरू नै प्रयोग भयो। माओवादीको कुरा छोड्नुहोस्, माओवादी त्यो पुनर्गठन हुनै सक्दैन। पुनर्गठनको कुरा काङ्ग्रेस र एमालेको हो। अब पुनर्गठन भए तपाईँहरूको अस्तित्व काहीँ न काहीँ रहन्छ, पुनर्गठन नभए खरानी बन्ने कुरा किन आवश्यकता रहेर देशको निमित्त। पुनर्गठन भएर अर्को ध्रुवको विश्वास लिन सक्यो भने, मैले अर्को ध्रुवको भने नामै लिएँ, पुनर्गठन भएर अब यही संरचनाबाट सम्भव छैन। अब यो संरचनाबाट सम्भव छैन भन्ने कुरा त काङ्ग्रेस एमालेको कहाँनिर देखियो भने ओलीको घर जलाउन काङ्ग्रेस जाने होइन, अब यता तपाईँको जुन के भन्दा शेरबहादुरको घर जलाउन एमाले जाने, यो दुईटा घटनाले त तपाईँहरू पुनर्गठन बिना त तपाईँहरू अगाडि जानै सक्नुहुन्न। आखिर यो मुभमेन्टमा जो जसका घर जलाइयो, काङ्ग्रेस एमाले त अब माओवादी त पूर्ण रूपमा परिचालित भयो, काङ्ग्रेस एमाले पनि त परिचालित भयो। भनेपछि यो संरचनाबाट तपाईँहरूको पुनर्गठन त सम्भव त छैन। नयाँ किसिमले तपाईँले चाहिँ पुनर्गठन गर्ने, त्यो नयाँ किसिमको पुनर्गठन भनेको यो जेनेरेसन जेड मुभमेन्ट जो इन्डियन अमेरिकनहरूले ल्याए, योभन्दा अर्को ध्रुवको विश्वास लिने किसिमले तपाईँहरूले पुनर्गठन गर्न सक्नुपर्छ। जस्तो कङ्ग्रेसको पुनर्गठन पनि इन्टरनेसनल सोसलिस्टको कोणबाटको पुनर्गठनले तपाईँको अब काम दिँदैन, त्यो सकिगयो नि, औचित्य सकियो नि। औचित्य नसकेको भए शेरबहादुरजीले किन कुटाइ खानुहुन्थ्यो र? आर्जु जस्तो आर्जुजीले कुटाइ खाएको त परराष्ट्र मन्त्रीले कुटाइ खाएको हो नि, अन्त अन्तर्राष्ट्रिय रूपमा पनि त बेइज्जत भयो नि। यो मेरो पनि परराष्ट्र मन्त्री त उहाँ नै हुनुहुन्थ्यो त्यति बेला त, अनि मलाई चित्त बुझ्ला नबुझ्ला त्यो त अन्तर्राष्ट्रिय रूपमा बेइज्जत भएन। नेपालको जुन परराष्ट्र मन्त्रीले तपाईँको जुन जनताको तहबाट खाएको कुटाइ हो नि त्यो, अनि भूतपूर्व प्रधानमन्त्रीले खाएको कुटाइ हो, पाँच पाँच पटक प्रधानमन्त्री भएको मान्छेले। त्यो त कुनै तपाईँको जुन जाँडखाना बसेर दुईवटा टोली गुन्डा लडेर भएको त होइन नि त। त्यसले कङ्ग्रेसले पनि पुनर्गठन भनेको के हो भन्दाखेरि अब च्याङ्कासेक मोडालिटीमा होइन, कम्तीमा पनि उहाँहरूले पार्टी पुनर्गठन गर्दा टङ्कप्रसादको लाइन होइन, बिपीको लाइनमा होइन, अब मातृकाको लाइनमा होइन, कम्तीमा टङ्कप्रसादको लाइनमा तपाईँहरूले पार्टी पुनर्गठन गर्न सक्नुहुन्छ, अथवा तपाईँको सन्यात सेनको लाइनमा तपाईँहरूले पार्टी पुनर्गठन गर्न सक्नुहुन्छ, च्याङ्कासेकको लाइनमा होइन, होइन जस्तो जयप्रकाश नारायणको सोसलिस्ट लाइनमा होइन, कम्तीमा तपाईँहरूले सुभाष चन्द्र बोसको लाइनमा तपाईँको चाहिँ जान सक्नुहुन्छ। त्यो त्यहाँ जान सक्नुभयो भने तपाईँहरूको रहला अस्तित्व, अन्यथा विघटन हो। आखिर तपाईँको जुन के भन्छ, तपाईँ सरकारमा हुनुहुन्छ, स्वयं काङ्ग्रेस सभापतिको तपाईँको जुन श्रीमती आर्जु राणा परराष्ट्र मन्त्री हुनुहुन्छ, तपाईँको पार्टीको तपाईँको क्षेत्रीय सभापति तपाईँको गठबन्धन भएको सरकारको प्रधानमन्त्रीको घर जलाउनु गएको छ भनेपछि कहाँ छ त तपाईँको सङ्गठन? होइन। त्यसले यो विषयमा समीक्षा चाहिँ गर्न चाहिँ जरुरी छ। त्यसैले एउटा फ्याक्टरबाट मात्रै हुँदैन। धन्यवाद।